हामीलाई धरानका नगर प्रमुख श्री हर्कराज साम्पाङज्यू हुनुहुन्छ।
र शेषनाग धरान 20 नम्बर देवी मार्ग स्थित रहेको जगतजननी मन्दिरसँगै आजदेखि चाहिँ शेषनाग कुण्डको उद्घाटन पनि हुँदैछ। जहाँ शेषनाग कुण्डको उद्घाटन हुँदैछ यहाँ चाहिँ हरेक नाग नगेनीहरूको वासस्थान भएको ठाउँ हो भनेर पनि चिनिन्छ। नागकुण्डको उद्घाटन हुँदैछ। यही उद्घाटनमा हामी पनि मम्मी छोरा चाहिँ आइपुगेका छौँ।
हाम्रो धरानका नगर प्रमुख, धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो पाँच कन्या बहिनीहरूलाई सहयोग गरिदिन म कर्ण तामाङ भाइज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रो अतिथि माला खदाहरू लिएर जो जसलाई हामीले जिम्मेवार दिएका थियौँ उहाँहरू तयारी अवस्थामा रहिदिनु सहित म हार्दिक अनुरोध गर्दै पुनः अतिथि आसन ग्रहणकै क्रमलाई म जोड्न लागिरहेको छु। हुनका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम सुब्बाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ पनि उपस्थित हुनुहुन्न भने आउनुभयो भने मलाई जानकारी गराइदिनु हुन समेत म अनुरोध गर्दै पुनः म अतिथिकै क्रमलाई जोड्न लागिरहेको छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि धरान उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री विद्या साक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका वडा नम्बर 12 का श्री धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते समीर भाइ, आइपुग्नु भयो।
धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यू यदि यहाँ पनि उपस्थित हुनुहुन्छ भने अतिथिको लागि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भन्दै धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा धरान 13 का वडा कार्य समितिका अध्यक्ष श्री बसन्त श्रेष्ठज्यूलाई पनि, सरी सुधीर महर्जनज्यूलाई पनि अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु।
शेषनाग कुण्डको उद्घाटन हो आज।
अध्यक्ष श्री तिलकलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त मेयर साहब पनि आइसक्नु भएको छ। अब केही समयपछि उद्घाटन हुने नै छ उहाँको हातबाट।
कामना टोल सुधार समिति धरान अतिथि आसन ग्रहणको लागि म आधारभूत स्वास्थ्य क्लिनिक धरान 13 का प्रमुख श्री सरोज बास्तोलाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमवादी सामुदायिक भवन धरान 13 र 20 का अध्यक्ष श्री सम्झना राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रूपमा तपाईँ हामी सबैजनाले सम्भव भयो भने दाहिने हातलाई देब्रे छातीमा राखेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गानबाट आजको हाम्रो औपचारिक कार्यक्रमलाई सुरुवात गर्न लागिरहेको जानकारी गराउँदै सम्पूर्णलाई तयारी भइदिन म हार्दिक अनुरोध।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। प्रमुख अतिथिको बाहुलीबाट चाहिँ शेषनाग कुण्ड समुद्घाटन हुन लागिरहेको सहर्ष जानकारी गराउँदै सम्पूर्णलाई जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै हाम्रो कलाकार भाइ बहिनीहरूलाई पनि पुरा ढोल झ्याम्टाहरू बजाएर यो शेषनाग कुण्ड समुद्घाटनको निमित्त सहभागी भई बडो हर्षोल्लासका साथ ढोल झ्याम्टाको साथमा हाम्रो शेषनाग कुण्ड समुद्घाटन समारोह गरिदिन अनुरोध गर्दै मुख्य पुजारीमा लीला कुमारी राईज्यूलाई पनि अनि त्यसै गरी पाठीमामा सुनिला श्रेष्ठज्यूलाई पनि यस शेषनाग कुण्ड समुद्घाटन समारोहमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछु।
यता हामी चाहिँ कता हौ, छोपिने पो रहेछ हौ।
र हजुर हाम्रो यस शेषनाग कुण्ड समुद्घाटन समारोह
ल अहिले चाहिँ हाम्रो शेषनाग,
कार्यक्रम हाम्रो धरान नगर प्रमुख श्री हर्कराज शमशेरज्यूबाट चाहिँ गर्दै हुनुहुन्छ। सबैले जोरदार ताली बजाएर म हार्दिक अनुरोध गर्दछु।
ल अहिले भने हाम्रो शेषनाग कुण्डको उद्घाटन भइसकेको छ।
त्यसै गरी शेषनाग कुण्डको शिलालेखलाई पनि उद्घाटन गरिदिनु म मेयर साहबज्यूले उद्घाटन गर्दै हुनुहुन्छ जोरदार ताली बजाएर।
हाम्रो मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ। हाम्रो मेयर साहबको हातबाट उद्घाटन भयो।
र पूजा मुख्य पुजारीमा लीला कुमारी राईद्वारा प्रमुख अतिथिज्यूलाई शेषनाग कुण्डको चाहिँ विधिवत रूपमा औपचारिक रूपमा शेषनाग कुण्डको चाहिँ पूजा आराधना गर्दै हुनुहुन्छ।
अलिकति कम गरिदिनु भए राम्रो हुन्थ्यो क्या।
प्रमुख अतिथिज्यूबाट शेषनाग कुण्डको कार्यक्रम देखाइरहेको छु। जोरदार ताली, जोरदार ताली। आजको दिनमा यस पुरानो देवीथान मन्दिर हालमा जगतजननी मन्दिर धरान 20को प्राङ्गणमा रहेको यस शेषनाग कुण्डको चाहिँ समुद्घाटन भएको यहाँ आज जानकारी गराउँदछौँ। यस खुसियालीमा यहाँको आफ्नो तालीको गडगडाहटको कमी हुनु भएन। जोरदार ताली बजाएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु र कलाकार भाइ बहिनीहरूलाई पनि हल्काको ढोल बजाएर यस शेषनाग कुण्ड समुद्घाटनको लागि जोरले जोरले ढोल बजाएर
ए सरी सरी सरी,
प्रमुख अतिथि मेयर साहब सबैले उहाँको स्वागत अनि सम्मानमा जोरदार ताली बजाएर स्वागत गरिदिनु
ए सरी।
सफल होस् हजुरको काम एकदम माताले शक्ति दियोस्। हजुरले जुन काम गरिरहनु भएको छ त्यसमा सबै हामी साथ छौँ हजुरको। कारणले गर्दाखेरि कति पनि नडगमगाउनु होला।
ए त्यो चाहिँ मबाट हुँदैन, डगमगाउनु चाहिँ कुरै हुँदैन है त। हस् हस्, धन्यवाद।
माताले।
जगत जननी मन्दिर परिसरभित्र नवनिर्मित शेषनाग कुण्ड तथा तारजाली घेराबाराको निमित्त सहयोग गर्नुहुने सहयोगी दाताज्यूहरूलाई यो कदर पत्र वितरण गर्न लागिरहेको जानकारी गराउँदै भन्दै म धरान उपमहानगरपालिका वडा नम्बर 20 चिल्ले डाँडा निवासी श्री बडाजित राईज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि म यस स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दै यो कदर पत्र हाम्रा प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यूको बाहुलीबाट यहाँले ग्रहण गर्दै हुनुहुन्छ। यदि आउनुभएको छ भने बडाजित राई यस स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दै यस कदर पत्रमा लेखिएका विवरणलाई पढेर यहाँको माझमा सुनाउने अनुमति चाहन्छु। बडाजित राई, धरान 20 चिल्ले डाँडा, श्री महाजगत जननी मन्दिर तथा शेषनाग कुण्ड निर्माण समिति, धरान उपमहानगरपालिका वडा नम्बर 20, 13 र 12 स्थापित 2080 कदर पत्र भन्दै उहाँ यस सम्मान पत्रमा लेखिएको उहाँहरूले आर्थिक सहयोग पुर्याउनु भएको कुरालाई म वाचन गर्ने अनुमति चाहन्छु र सम्पूर्ण विवरणहरू ऐजन ऐजन भए तापनि उहाँले हामीलाई यस कार्यमा रु 1,12,885 ब्राकेटमा अक्षरपी रु 1,12,855 रुपियाँ नगद प्रदान गर्नुभएको हुँदा उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिन स्टेजमा हार्दिक अनुरोध गर्दछु। ज्योति साईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँले यस निर्माण कार्यमा हामीलाई रु 1,07,357 रुपियाँ अक्षरपी 1,07,357 रुपियाँ प्रदान गर्नुभएको हुँदा उहाँलाई पनि यो सम्मान पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूको यो सम्मानको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केशव नेपालीज्यू
धन्यवाद। त्यस्तै यस निर्माण कार्यमा अतुलनीय आफ्नो योगदान दिनुहुने, ऐजन ऐजन कार्यमा आफ्नो अतुलनीय योगदान दिनुहुने श्री।
ज्यूलाई आफ्नो पत्र लिइदिन म निमन्त्रणा गर्दछु। त्यसै गरी अर्को सदस्य श्री हाइमाया राईज्यू, त्यसै गरी पूर्व घोषित हाइमाया राईज्यू कहाँ हुनुहुन्छ? यदि यहाँ पनि हुनुहुन्छ चाँडोभन्दा चाँडो आइदिनु होला, किनकि हामीसँग समय छैन। मेयर साहबको धेरै कार्यक्रमहरू छ, तापनि उहाँले हामीलाई प्राथमिकता दिएर आउनुभएकोमा हुँदा हामी सिंह मन्दिर समिति उहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ।
ल।
र उहाँ हाम्रो यस मन्दिरका मुख्य पुजारीका रूपमा हुनुहुन्छ र हामीसँग अरू पनि माहरू जोडिनु भएको छ यस मन्दिरमा। पाथिभरामा नाग नगिनामा श्री अम्बिका साकीज्यू, श्री सलिना श्रेष्ठज्यू लगायतका थुप्रै माहरू हुनुहुन्छ र उहाँ चाहिँ।
कुण्ड बनाउनु भएको र के कारणले बनाउनु भएको भन्ने कुराहरू यहाँलाई जिज्ञासा लाग्न सक्छ। हिजोको दिनमा यस मा जगतजननी मन्दिरको नामकरण अर्कै रहँदै गर्दा पनि मा जगतजननी नाम किन राखियो भन्ने जस्तो कतिपय मान्छेहरूलाई चाहिँ भइरहेको थियो भने त्यसरी नै शेषनाग कुण्ड चाहिँ जस्तो यो क्षेत्र भनेको चाहिँ सम्पूर्ण नाग नगिनीको स्थान भएको कारणले गर्दा र मा जगतजननी भनेपछि आफैमा सर्वस्व एकमात्र मा पार्वती रहनु भएको कारणले गर्दा र एकमात्र देवीमा नरहनु भएको कारणले गर्दा धेरैजना देवीमा रहनु भएको र भगवानहरू रहनु भएको कारणले गर्दा चाहिँ मा जगतजननी नामकरण भए जस्तै यहाँ थुप्रै जात जातिका नागराजा नागरानीहरू हुनुभएको कारणले गर्दा यहाँ चाहिँ शेषनाग कुण्ड निर्माण गरिनु परेको थियो, जसले गर्दा आमाको आश्रय दिने काम चाहिँ शेषनाग राजाले गरिरहनु भएको छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हाम्रो जो मेयर साहब हुनुहुन्छ, यहाँज्यूले गर्नुभएको कार्यको निमित्त हामी एकचोटि सबैजनाले जोरदार तालीले धन्यवाद दिनुपर्छ होला, होइन हजुर? है, उहाँले हामीलाई यत्रो आफ्नो कार्यव्यस्ततामा पनि यहाँ उपस्थित रहेर हाम्रो कार्यलाई राम्रो बनाइदिनु भएको छ। त्यति मात्र नभएर उहाँले चाहिँ यस्तो कार्य गर्नुभएको छ नि कि मानव प्राणीको मात्र नभएर, अबुध प्राणीको मात्र नभएर प्रकृतिकै कार्यहरूमा पनि जिम्मा लिइरहनु भएको छ, यस्तो कार्य गरिरहनु भएको छ, होइन?
त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मैले आज जति पनि हजुरहरू उपस्थित हुनुहुन्छ, हजुरहरूलाई मैले के भन्न चाहेँ भने हामी पनि सक्छौँ भने धेरै बिरुवा त सक्दैनौँ है एकैचोटि, तर कमसेकम आफ्नो डेट अफ बर्थ हुन्छ नि, बर्थडेको दिन एउटा भए पनि बिरुवा रोपौँला है, कसो गरौँ हुन्छ? किन भन्दाखेरि हामीलाई एउटा मान्छेलाई हेल्दी हुनका लागि कति धेरै अक्सिजनको आवश्यकता पर्दछ नि त। त्यो कारणले गर्दा चाहिँ अक्सिजनको मात्राहरू राम्रो होस् भन्नको लागि, हामी मानवहरू हेल्दी हौँ भन्नको लागि हामीलाई धेरैभन्दा धेरै अक्सिजनहरूको आवश्यकता पर्छ। र त्यो अक्सिजन चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दा बोट बिरुवाबाट हुन्छ नि त, होइन? हाम्रो मेयर साहबज्यूले चाहिँ हामीलाई अक्सिजन पनि दिइरहनु भएको छ है, यसको लागि धन्यवाद। र त्यसै गरी हाम्रो आजको यो कार्यसम्म आउनको निमित्त यसै मन्दिरका जो अध्यक्ष हुनुहुन्छ, जो चाहिँ भूतपूर्व प्रहरी पनि हुनुहुन्छ र उहाँ चाहिँ एकमात्र कार्यमा होइन है, उहाँले चाहिँ विभिन्न किसिमको सामाजिक सङ्घ संस्थाहरूमा धेरै कार्यहरू गर्दै आउनुभएको छ र आज उहाँको यो then र यो कार्यको कारण आज हजुरहरू पनि उपस्थित रहेर यो कार्यक्रममा सहभागी भएर उहाँको आशिष लिँदै हुनुहुन्छ। उहाँको हुनुहुन्छ हजुरहरूलाई पक्कै पनि थाहा छ, दिलीप कुमार श्रेष्ठज्यू। उहाँलाई पनि एकचोटि जोरदार तालीले धन्यवाद दिउँ होला है। र यति भन्दै जति पनि हाम्रो मन्दिर समितिमा आजको यो कार्य सफल बनाउनको निमित्त रहनु भएको छ हाम्रो पदाधिकारीहरू, उपाध्यक्षज्यू कर्ण तामाङज्यू लगायत हाम्रो कोषाध्यक्ष दीपकला राईज्यू, सचिव खेमराज राईज्यू, यहाँहरू सम्पूर्णको लागि एकचोटि हजुरहरूले धन्यवाद दिनुहुन्छ। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ मा जगतजननी माको चाहिँ एक साधक रहेको कारण हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हजुरहरू उपस्थित रहनुभयो, पूजाको माहौलहरू राम्रो बनाइदिनु भयो, साथमा यहाँहरू सम्पूर्णसँग जोडिने मौका दिनुभएको छ आमाले। तसर्थ हामी सम्पूर्णको रक्षाकर्ता हाम्रो माले सधैँ हामीहरूको चाहिँ कल्याण गर्न सक्नु भएको होस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। भुल भए क्षमा रहोस्। जय मा जगतजननी।
धेरै धेरै धन्यवाद हाम्रा यस महाजगतजननी मन्दिरका मुख्य पुजारी श्री निरकुमारी राईज्यू। उहाँले यो शेषनाग कुण्ड किन स्थापना गर्नु पर्यो, यसको आवश्यकता र महत्त्व के छ, अनि सँगै मेयर साहबको विषयमा पनि केही कुरा राखेर गइसक्नु भएको छ भन्दै कति पनि विलम्ब नगरिकन समय अत्यन्तै हामीसँग पनि नरहेको हुँदा र मेयर साहबको पनि अत्यन्तै व्यस्तता भएको हुँदा अब हामी हाम्रो यस निमन्त्रणलाई स्वीकार गरेर उहाँको व्यस्तताका बावजुद पनि सम्पूर्ण कुरालाई थाती राख्दै उहाँको यो गरिमामय उपस्थितिको लागि हाम्रो सिङ्गो मन्दिर समिति उहाँको यस उपस्थितिलाई उच्च सम्मान गर्दै मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो यस आजका यस कार्यक्रमका सभाध्यक्ष अर्थात् यस मन्दिर समितिका संस्थापक अध्यक्ष श्री दिलीप कुमार र उहाँको हाम्रो संस्थापक अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठज्यूको बाहुलीबाट यो मायाको चिनो हामी हाम्रो आजको प्रमुख अतिथिलाई प्रदान गर्न लागिरहेका छौँ। र यो मायाको चिनो आफैले पनि तपाईँ हामी सबैलाई बोध गराउँदछ किन हामीले यो मायाको चिनो उहाँलाई प्रदान गरेका छौँ भन्ने कुरा। र म अहिले व्याख्या र विश्लेषण गर्न चाहन्न, समय नभएको हुँदा भन्दै त्यस पश्चात उहाँको केही सटिक स्पिच पनि रहेको जानकारी गराउँदै म यो मायाको चिनो दिनुहुनका लागि म हाम्रो आजका सभाध्यक्ष अर्थात् यस समितिका संस्थापक अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनुलाई म प्रमुख अतिथिलाई निम्त्याउन चाहन्छु। प्रमुख अतिथि श्री हर्कराज साम्पाङ राईज्यू यो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँको हर्षोल्लास र जोरदार गाडीको तालीको गडगडाहटमा उहाँलाई सम्मान साथ हामीले धरानको पहिचान उहाँलाई सुम्पिएका छौँ। मायाको चिनो स्वरूप भन्दै केही दुई शब्द मन्तव्य राखिदिन समेत म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज यो मा जगत जननी मन्दिरको उद्घाटन कार्यक्रममा उपस्थित सबैजनालाई मेरो तर्फबाट चाहिँ नि नमस्कार छ। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिहरू, हाम्रा 13 नम्बर वडाका वडा अध्यक्ष लगायत सङ्घ संस्थाबाट पाउनुहुने प्रतिनिधिज्यूहरू, समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, यो मन्दिर उद्घाटन कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि विभिन्न तौर तरिकाबाट सहयोग गर्नुहुने सहयोगीहरू, सहयोगदाताहरू, कार्यक्रमलाई आकर्षक बनाउनका लागि नृत्य प्रस्तुत गर्नुहुने साकेला नृत्य प्रस्तुत गर्नुहुने कलाकार भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको संयोजनबाट चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चाहिँ यहाँनिर सुसम्पन्न हुँदैछ। हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। मानिस जीवनभर सिकि नै रहन्छ। भनाइ छ, मर्दै गर्दा पनि मर्नु चाहिँ यस्तो हुँदो रहेछ भनेर सिक्दै मर्छ अरे मान्छे। त्यसले गर्दाखेरि थुप्रै कुराहरू हामी सँगै भएर चाहिँ नि काम गर्दै जाँदाखेरि सिक्ने कुराहरू थुप्रै छन्। त्यो सिक्ने र सिकाउने, एउटा सन्देश फैलाउने, साथै सन्देश मात्रै फैलाएर नबस्ने, काम पनि गरेर देखाउने भन्ने खालको अभियान यतिखेर धरानमा चलिरहेको अवस्था हो। र यहाँहरू सम्पूर्णलाई सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो मन्दिरको उद्घाटन छ। हुन त म त्यत्रो धेरै जान्ने बुझ्ने मान्छे चाहिँ आफूलाई सम्झिँदिनँ, तर कुनै न कुनै विषयमा केही न केही मेरो आफ्नै फाल्टै खालको अर्थ र परिभाषा रहन्छ है। म त्यो हो, म आफ्नै दृष्टिकोणबाट हेर्ने गर्छु कुनै पनि कुरालाई। त्यसो भइरहँदा अब यो धर्म भनेको के हो है, अरूले के भन्यो भन्नेसँग सरोकार राख्दिनँ, म के भन्छु भन्ने खालको कुरा गर्छु। त्यसले गर्दा अलिक घमण्डी पनि भन्छ मलाई भन्नु चाहिँ, तर जसले जेसुकै भनोस् मेरो मुख प्रयोग गरेर मैले बोल्ने हो होइन, भनिदिन्छु। यो धर्म भन्ने कुरा चाहिँ वास्तवमा सुधार हो है। हिजोभन्दा आज हामी सुध्रँदैछौँ है। हिजोभन्दा आज शान्ति सुरक्षाको कुराले होइन, मनमा चाहिँ हुने जुन एक खालको आत्मसन्तुष्टिको कुराले, आफ्नो अभिव्यक्तिको कुराले, आफ्नो व्यवहारको कुराले हिजोभन्दा आज हामी बेटर हुँदै जान्छौँ भने है, त्यही तपाईँको चाहिँ कृत्यलाई र त्यही अभ्यासलाई चाहिँ हामीले धर्म भन्नुपर्छ। र धर्म भन्ने बित्तिकै चाहिँ आफू मात्रै बाँच्नु, आफू मात्रै खानु पाऊँ, आफूले मात्रै सुख पाऊँ भन्ने तपाईँको चाहिँ त्यो स्वार्थलाई धर्म पनि भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना पहिला चाहिँ हामी धर्मी हुनु जरुरी छ, मैले देखेको। र हामी मन्दिर किन जान्छौँ त होइन? विभिन्न चाहिँ नि तपाईँको मन्दिर अथवा तपाईँको चाहिँ नि धार्मिक अनुष्ठान हामी किन गर्छौँ भन्दाखेरि मनमा शान्ति होस् भन्न खातिर, जीवनमा शान्ति होस् भन्न खातिर, आफ्नो परिवारमा शान्ति होस् भन्न खातिर। तर मैले बुझेको चाहिँ के छ भने जबसम्म समाजमा शान्ति हुँदैन, हामी बस्ने समाजमा, तबसम्म हाम्रो जीवनमा शान्ति हुँदै हुँदैन। जबसम्म संसारमा शान्ति हुँदैन तबसम्म चाहिँ नि हाम्रो जीवनमा शान्ति हुँदै हुँदैन। त्यसले गर्दाखेरि एकले अर्कालाई हामीले बुझ्ने तौर तरिका है, हामीले चाहिँ नि एकले अर्कालाई तपाईँको चाहिँ नि गर्ने व्यवहार, यी कुराहरूमा सुधार ल्याउनुपर्छ।